हेलो नमस्ते एभ्रिवान, सम्पूर्णमा फेरि मेरो हार्दिक नमन। अनि आज धेरै समय र अन्तरालपछि मेरो नयाँ भ्लग हजुरहरू सामु पेस गर्न लागिरहेको छु। आज के को पिकनिक भन्दा, आज के को भ्लग भन्दा पनि अहिले नर्मली हाम्रो नेपालमा बेरोजगारीको कारणले गर्दा नगरबाट चाहिँ हामीलाई एउटा हेयर कटिङ सम्बन्धी ट्रेनिङ दिएको थियो र त्यसको ट्रेनिङ पूर्ण रूपमा बेसिक 55 दिने तालिम पुरा गरेर चाहिँ हाम्रो साथीहरूसँग गेट टुगेदर गर्ने र सम्झना बिर्सनको लागि एउटा सानो प्रोग्राम राखेको हुँदा हामीहरू चाहिँ यो सिमलटाँडीबाट माथि ग्रुप 1 को एउटा अलिकति डाँडा जस्तो रहेको माथि डाँडामा चाहिँ एउटा ड्राई पिकनिकको योजना भएको हुँदा साथीहरू चाहिँ अगाडि गएर हामीले चाहिँ फेरि भाँडा छुट्या भएर यसो भाँडा लिनलाई चाहिँ हामी गएको थियौँ। अब यहाँ साथीहरू पनि हिँड्दैछ।
तलबाट
के थाहा त कताबाट हो, ऊ यहीँ रहेछ त बसेर खाने ठाउँ यार, कहाँ गइदिएर हिँड्दैन।
जानु होला, तल केटाहरू जानु
यस एउटा रमणीय ठाउँ रहेछ रहन चाहिँ। छ बाटो लागिसक्यो, यतापट्टि छ त ताजा ताजा बाटो।
गाडी आउँछ जस्तो।
हैट, कुलो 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 हिँड्दै हिँड्दै यहाँ खोला पनि रहेछ र यता पिकनिक खानको लागि खै त्यता रहेछ त बाटो त। नि हामी चाहिँ कतातिर आएछ? यो जङ्गलको माथि उसमा गाउँ पनि छ अरे भन्ने सुन्नमा अपडेट आएको छ। लागौँ एउटा हरियो वातावरण, त्यत्रो धेरै टाढा जान पर्ने आवश्यकै छैन यार। हरियाली वातावरण साथै खोला नाला र चराचुरुङ्गीको यी सुमधुर आवाज देख्न सक्नुहुनेछ। यता जङ्गली जनावर चाहिँ के के पाउँछ दिदी? चितुवा सितुवा त लाग्दैन नि? पाटे बाघ? ए चितुवा।
त्यो भएको केटाहरू कहाँ पुगे कहाँ पुगे यार, सामान छुटेर ढिलो भएको, हिँड्दै हिँड्दै पागल भइसक्यो। उहाँ केटाहरू मजाले सामान रेडी गर्दैछन्, हामी भाँडा मात्रै लिन आएको। तिनो खोला पारी पसिना पसिना हुँदै खल्लो नुहाएको जस्तो हरियाली वातावरण सम्झिँदा मजा नै आउँछ। तर के गर्नु, सम्झना बिर्सनाले गतिविधि गरिरह्यो। हैरान बनायो हो। ल केटाहरूले चाहिँ जे होस् सेकुवा चाहिँ रेडी बनाउँदै रहेछ, लोद बनायो। यता हुक्का पनि रेडी रहेछ। जे होस् हल्का
आफू ढिलो भएको नि काम लागेछ भन न।
ढिलो भएको त काम, तर म आफै बाटोमा आउँदा आउँदा नुहाएको जस्तो भइसक्यो।
हामी पनि त्यस्तै हो, मैले
हाम्रो उहाँ दोस्तले हो कि बिर्सेर यो सामान पुरै।
गाइज हामी चाहिँ नाना पार्टी
ल म फेरि भिडियो जोड्ने नै छु पछि, फेरि टेन्सन नलिनु होला। जो कोहीले पनि हेर्नु भएको भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र धेरै लामो समयको अन्तरालपछि चाहिँ फेरि एउटा भिडियो अपलोड गर्ने तयारीमा छु म। ओ बेसर ल्याएन, बेसर केटाहरू यार के गर्छ यार,
अनि सामान ल्याएपछि अनि सबै ठिक छ भन्यो भने तिमीले अर्जुन दाइ मैले सोधेँ होइन त के के ल्याउनु पर्छ भनेर।
केही भनेन मलाई। मलाई चाहिँ भनेको त्यो त्यस्तो नडाडा केटाहरू यार, ड्राई पिकनिकमा ल्याएको न नुन पनि मागेर लिएर आए यार। जिन्दगी पनि के हो यार, यो त पतुर भयो त यार।
त्यो त भिडियो त भइरह नि।
हो नि, यो हाम्रो एकदम तिलिचो जस्तै ताल हो, यो पनि माथि डाँडामा रहेको ताल, तर यहाँ चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाएको रहेनछ। जे होस् यहाँ अहिले हामी ड्राई पिकनिकको लागि एक नम्बरमा रहेको यो जुन वान ग्रुपमा रहेको
भिडियो बनाए कसलेको
धेरै गाह्रो छ, तर के गर्ने, राम्रो मोबाइल भए मुनिबाट पनि खिचिदिन्थे।
कसले बनायो? तिमीहरूमा चाहिँ कसले भिडियो बनायो कि नै?
डेन्जर छ हौ, डेन्जर छ।
मैले बनाएको तर कति बनाएको थाहा हेरेर वाट्सएपमा हाल्छु ल।
धेरै समय र धेरै वर्षपछि यसरी नुहाएर चाहिँ इन्जोय गर्दैछौँ हामी।
इन्जोयमा हिँडेको।
रमाइलो गेट टुगेदर भनेको यही होला सायद। हेर्न यहाँ लिएर आएको आइस भएको जिउ लिएर आएको यस्तो भएको।
बल्ने होइन डरको। अब यस्तो कि त्यो एउटा भिडियो थियो नि, हजुर कति पैसा खानुभयो हजुर भने बाहुनको छोरो जता गुलियो बाहुनको तर त्यतै भुलियो अरे। कस्तो डाइलग हान है।
ए आँप आँखा त हो यहाँ त बगेर आँप। आँप।
आँप छ त अनि आँप। आँप राख्दै छ त।
This is लोकल तरिका।
खाएर हिँडेको।
ल हेर मासु खाएको हेर त हेर।
बाउ बस न तर।
अलि मासु मात्रै हाल्नु।
होइन, अब ऊ सँगसँगै आउँछ त ल। खानामा क्यामेरा रहेन त होइन। अब
अन्त म त हाल्छु एउटा।
टुप्पो हालिदियो रे।
लु लाजा।
दुईवटा बनायो।
तँलाई नउठ्ने देखेँ नि मलाई लाज।
पाङ्रा है यो पाङ्रा।
मलाई सबैकोमा एक दुईवटा एक दुईवटा हाल्ने जस्तो गरौँ न।
होइन, भिलेर खान्छ भन्ने होइन, भिडियो गरे भएर हो।
यसरी हाम्रो ड्राई पिकनिक सुसम्पन्न भइसकेको छ। जसरी हाम्रो कटिङ सम्पन्न भयो त्यसरी नै अहिले हाम्रो यो ड्राई पिकनिक हाम्रो गेट टुगेदर साथीहरूसँग मिलेर लगभग अहिले 5 बजिसक्यो। अब बल्ल सम्पन्न भयो। अब केही क्षणमा हामी आफ्नो घरतिर प्रस्थान गर्नेछौँ। र अब हामी यहाँ साथीहरू हामीले जे जति गेट टुगेदर गरे पनि फोहोर मैला यहाँ नफालौँ है। किन भन्दाखेरि हामीले जे कुरो फोहोर सफा फोहोरहरू गऱ्यो भने भोलि आउने साथीहरूले पनि त्यही सिको टिप्छ र अनि यहाँ।
यहाँ आउने वातावरणहरू।
टावेल कसैलाई चाहिन्छ? टावेल
ल त्यो उसहरू प्लास्टिक जन्ने उसहरू छ भने एरियातिर नफालौँ है।
मैले तिमीहरूलाई पल्टने टावेल गरेर भने उयो प्लास्टिकमा हाल्ने हो क्या यो?
This is लोकल तरिका।
खाएर हिँडेर
ल हेर मासु सासु हेर त हेर,
बाउ बस नि तर अनि मासु मात्रै हाल्न होइन। अब उसो नि अब तपाईँलाई खाना मासु रहेन त होइन। अब
कान्छा म
टुक्का हालिदियो अरे नि। ल लाजा दुईवटा
देख्यो नि मलाई लाज।
पाङ्रा है यो पाङ्रा।
मलाई सबैकोमा एक दुईवटा एक दुईवटा हाल्ने जस्तो गरौँ न।
होइन, भिलेर खान्छ भन्ने हुन्छ होइन, भिडियो गरे भएर हो क्या।
यसरी हाम्रो ड्राई पिकनिक सुसम्पन्न भइसकेको छ। जसरी हाम्रो कटिङ सम्पन्न भयो त्यसरी नै अहिले हाम्रो यो ड्राई पिकनिक हाम्रो गेट टुगेदर साथीहरूसँग मिलेर लगभग अहिले 5 बजिसक्यो, अब बल्ल सम्पन्न भयो। अब केही क्षणमा हामी आफ्नो घरतिर प्रस्थान गर्दैछौँ। र अब हामी यहाँ साथीहरू हामीले जे जति गेट टुगेदर गरे पनि फोहोर मैला यहाँ नफालौँ है। किन भन्दाखेरि हामीले जे जे कुरो फोहोर सफाइ फोहोरहरू गऱ्यो भने भोलि आउने साथीहरूले पनि त्यही सिको टिप्छ र अनि यहाँ आउने वातावरणहरू।
टावेल कसैलाई चाहिन्छ? टावेल
ल त्यो उसहरू प्लास्टिक जन्ने उसहरू छ भने एरियातिर नफालौँ है।
मैले तिमीहरूलाई पल्टने टावेल गरेर भने उयो प्लास्टिकमा हाल्ने हो क्या यो?
र यसरी हामीले कार्यक्रम सुसम्पन्न गरिसकेपछि हामीले अब आगो सागो निभाएर सरसफाइ गरेर अब हामी अब यसरी हामी घरतिर लाग्दैछौँ।
आगो सागो बाल्यो। यत्रो त बाँकी रहेछ त दाउरा यार हाम्रो। ल भयो। होइन
अब केही छुट्याइ छुट्याएन है केटाहरू, यहाँ हेलमेट र चाबी छ है। ल
छुटेछ तपाईँहरूको माया र साथको, त्यही हो छुटेको, अरू केही पनि छुट्याएन।
हो त्यस्तो नभन न यार, मनमै एकदम खिन्न लाग्यो यार लास्टमा आएर।
सपोर्ट गरिदिनु होला हाम्रो दाइलाई, लाइक सब्सक्राइब गरिदिनु होला।
मेरो साथीहरूलाई मैले भने फेरि लास्टमा केटाहरू मेरो युट्युब च्यानल चाहिँ @PradeepThapamagar07 है।
ल ल
र मैले चाहिँ प्रायः जसो चाहिँ सोसल सम्बन्धी अलिकति एक्टिभिटी सोसलमा चाहिँ अलिकति उस भएको भएर होइन, एउटा सामाजिक
ल लगाऊ लगाऊ हेलमेट बोक्यो? ल ल
प्रतिको मैले भिडियो हालिरहेको हुन्छु। ल
मारिसक्यो यार सबै यार।
ल केटाहरू ल हिँड हिँड, ल हिँड न, म ब्याक भिडियो गर्छु क्या।
मर्यो। अलि दबाएर हालिदिउँ।
ल केटाहरू खोइ हिँडेको खोइ,
Oh my goodness, what a performance, guys! We are going right now.
ल केटाहरू आउँदै गर है। र अब हामी जाँदैछौँ। जो जतिले पनि प्लिज भिडियोलाई हेरेर कतिको रमाइलो गर्नुभयो। हुन त अब हरेकले यही सम्बन्धी भिडियो हालिरहेको हुन्छ, तर आज मेरो सोसल को लागि चाहिँ राम्रो थिए या थिएन, त्यही पनि मैले एउटा सम्झनाको लागि, एउटा स्मरणको लागि यो भिडियो बनाइरहेको छु।
Guys, hello. We are coming right now. We are back. We are our home.
र यति भन्दै मेरो भिडियो यहीँ बिट मार्न चाहन्छु। र जो कोहीले पनि हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। किन भन्दा यो स्मरण मेरो लागि एकदम मोस्ट इम्पोर्टेन्ट भिडियो हो भन्दै। हिँड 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 न हिँड।
अनि बाइकमा बस्नु पर्दैन, बस्नु त बेडा छ नि। छोरा त्यसो त।